नमस्कार दर्शक महानुभावहरू, तपाईहरुलाई अर्को नयाँ फ्राइड भिडियोमा स्वागत छ। आज चाहिँ मैले एउटा यस्तो मान्छेलाई फ्राई हान्न गएको छु जसले कुनै पनि इन्टरभ्यूमा छोड्नुहुन्न इन्टरभ्यूहरूलाई फ्राई हान्न हो। आज मैले उहाँलाई नै फ्राई हान्दैछु। कस्तो छ आजको भिडियो? कृपया लाइक, कमेन्ट अनि आफ्नो साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। अनि कस्तो लाग्यो त भिडियो, कृपया कमेन्ट पनि गर्नुहोला। तपाईँको सुझाव र सल्लाहले म अगाडि बढ्नेछु। उहाँ हुनुहुन्छ रचना रिमाल। रचनाजी नमस्कार।
नमस्ते सबैजनालाई।
के चलिरहेछ, के छ त नि?
सम्झना छ सानो तिम्रै काखकै, मेरो चिन्ता नल्याउ आफ्नो ख्याल राख है।
मलाई पनि सम्झिन्छौ र? ओहो ठिकै छ, म आफ्नो ख्याल त राखिहाल्छु नि, किन नराख्नु। बरु म नहुँदा तिमीलाई कस्तो लाग्छ?
लाग्छ मनमा निर्माया के छैन।
हो र, अनि कस्तो लाग्थ्यो त मलाई नदेख्दा?
देख्न पाइन भने तिमीलाई फुल झरे जस्तै झर्थे।
ओहो, त्यति साह्रो माया गर्ने मान्छेले त मेरो बारेमा सबै थाहा होला हैन?
तिमी कुन गाउँको हौ?
ल, म कुन गाउँको त्यही पनि थाहा छैन, तिमी कुन गाउँकी हौ?
मनी कुन गाउँको?
आफ्नै गाउँ थाहा छैन अनि आफू कस्ती छौ लौ भन त।
नेपालको वनपाखामा हुर्केकी सोझी केटी हुँ म, धेरै अनि झुटो बोल्न जान्दिन, अलि फरक छु म।
तिमी सोझी त लास्टै सोझी छौ होइन, अनि ढाँट्न पनि एउटा पनि ढाँट्दिनौ तिमीले, अनि के खाएर बाँची छौ त नि?
माया पिरीमा।
अहिले त गफ दिन् केटीले, माया पिन खाएर नि कोही बाँच्छ र? ढाँट्न पनि कति ढाँट्दिरहन्छौ, भात नखाएसम्म कोही बाँच्दैन।
सुपारी कुटुकै पिरती लाम्ला सुटुकै।
माया प्रेम लाउने, लाज लाग्यो मलाई त, लाउने र।
तिमीलाई मेरो सम्झना आउन र साँच्चै भन के माया लाउन र।
लाउँछ लाउँछ लाउँछ, किन माया नलाउनु हो तिम्रो? रचना भनेपछि त मुटुदेखि नै माया लाउँछ हो तिम्रो। अब के गर्ने त भनौँ त?
दुई दिनको जिन्दगीमा चोखो माया लाउ।
लाम लाम माया लाम, मजाले लाम, होइन त?
त मेसेज न कहिले कल गर्छौ, देख्न साथै पछि मात्रै पर्छौ, पिर्नु पिरायो पिर्नु पिरायो, तिम्रो बानीले साह्रै रुवायो।
I want to know what kind of motherfucking deal he been getting. He need to get.
हैट, रिसाएको माया नरिसाउनु, किन नगर्नु म्यासेज फोन? अबदेखि तिमीलाई दिनको कतिचोटि, 10 चोटि, 15, 1500 जति भन्छ त्यतिचोटि गर्छु ल।
अब बोल्दिन हारे मैले हारे, मुखको मात्रै ठिक्क पाले कति लोकाचारे।
कति रिसाएको के, रिसाएर नि हुन्छ, बोल्नुपर्छ त मायासँग त, होइन र?
मन पराउन थाले मैले तिमीलाई भेटेपछि, आफ्नै लाग्न थाल्यो झनै मुस्कुराएपछि।
र भन मात्रै, तिमी जति भन्छौ म त्यति मुस्कुराइदिन्छु। अनि के चलिरहेछ त नि?
तिम्रो यादले सताउने छिनछिन, सँगै जाने कहिले हो त्यो दिन।
हो र, त्यस्तो हुन्छ र, अब के गर्ने त?
हाम्रो कुरा गाउँभरि हल्ला भो भागौँ मायालु।
भागौँ न त भागौँ, त्यसो भए भागिहालौँ।
साँच्चै लाने हो र।
ओहो, यति राम्री माया पाएपछि त किन नलानु हो, भगाइहाल्छु नि, बरु केमा जाने?
रेलमा सरर एक्लै बस्न मनमा पिर, तिमीसँगै जाने रहर।
रहर पुरा हुन्छ, चिन्ता नगर न। कति रिसाएको कि हाँस न एकचोटि, खोइ हाँस हाँस हाँस, खोइ हाँस त।
No, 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 no.
चिन मायालु हाँसिन मायालु, भगाएर लैजानलाई फसाइन मायालु, होइन त?
आँखा झिमिका कति धेरै बाठो हो ओ कान्छा तिमी त।
कति साह्रो बाटो रे, रचनालाई भगाउने मान्छे पो हो त, बाटो नहोला त, कुरा बुझ न।
पानी पर्यो डरर चरी उड्यो भरर, कुरा गोप्य राख है बाहिर हल्ला नगर।
के माया, म त हल्ला कति पनि गर्दिन।
यो कुरा कसैलाई नभन्नु नि फेरि दर्शक महानुभावहरू, कसैलाई नभन्नु है। रचनाले चुप्प लाग्नुहोस्, पछि चाँडै भाग्नुपर्छ भनेका छिन्। तल कमेन्टमा गएर कमेन्ट गर्नुहोस्, ह्याप्पी म्यारिज लाइफ, होइन त रचना? यो कुरा गोप्य नै राखौँला। Thank you guys. कस्तो लाग्यो भिडियो कृपया कमेन्ट गर्नुहोला अनि आफ्नो साथीहरूलाई सकेसम्म सेयर गर्नुहोला। धन्यवाद। तर सेयर चाहिँ नगर्नुहोला, रचनाले गोप्य राख्न भनेको छिन्।